सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको बैठक यति बेला बालुवाटारमा चलिरहेको छ र समापनको नजिक नजिक छ। कोरोना भाइरस विरुद्ध महामारीमा लड्नुपर्ने बेला पार्टी विभाजनको अध्यादेश ल्याएर अलगावमा परेका नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली यो टिप्पणी गर्न तयार पार्दासम्म रक्षात्मक अवस्थामा देखिएका छन्। विगत 2 वर्षदेखि पार्टी र सरकारमा एक छत्र हाबी भएका प्रधानमन्त्री ओली गत केन्द्रीय समितिको बैठकबाट पार्टीमा अल्पमतमा परेपछि सरकारमा निर्णय भने प्रभावकारी देखिएका थिए। तर पार्टी विभाजन र संवैधानिक अङ्गहरूको नियुक्तिमा प्रतिपक्षी दलका नेतालाई वर्जित गर्ने गरी ल्याइएको अध्यादेशको विवादले उनी सरकारमा समेत प्रतिरक्षात्मक अवस्थामा देखिएका छन्। वैशाख 8 गते जारी गरेको अध्यादेश 12 गते फिर्ता भएपछि पार्टीभित्र सल्किएको भुसको आगो भने झनै चर्किँदै गएको छ। बुधबार साँझ सुरु भएको सचिवालय बैठकमा नेताहरूले आआफ्ना कित्तागाँठ प्रस्तुत गर्ने लगभग निश्चित जस्तै छ। अब कसको कित्ता कता होला? पार्टीभित्रको त्रिगुणात्मक शक्ति सन्तुलनलाई बदल्न प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड उत्तिकै रस्साकसीमा छन्। सचिवालयको बैठकसम्म ओली समूहमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल मात्रै प्रष्ट कित्तामा उभिने देखिएको छ। गत सचिवालय बैठकमा ओली कित्तामा उभिएका गृहमन्त्री रामबहादुर थापा निर्णायक अवस्थामा प्रचण्डकै कित्तामा उभिने उनी पक्षधर नेताहरूले प्रश्न पारिसकेका छन्। गत भैँसेपाटी भेलामा सहभागी भएका महासचिव विष्णु पौडेल मझधारमा उभिएका छन्। उनी कुनै पनि बेला प्रचण्ड क्याम्पमा अथवा नेपाल क्याम्पमा उभिन सक्ने आकलन गरिएको छ। सोमबार ओली नेपाल समूहको वार्तामा पौडेल नेपाल समूहबाट प्रतिनिधित्व गरेको चर्चा समेत आन्तरिक रूपमा चुलिएको थियो। अर्थात् पार्टी सचिवालय बैठकमा ओली एक्लिएका छन्। पार्टीको सचिवालय, स्थायी समिति, केन्द्रीय समिति र संसदीय दल प्रष्ट अल्पमतमा परेपछि प्रधानमन्त्री ओलीले माधव नेपालसँग उदारो पावर सेयरिङको प्रस्ताव समेत राखेका थिए। तर उदारो पावर सेयरिङ गर्दा प्रधानमन्त्रीको उक्त सम्झौता कहिल्यै कार्यान्वयन नभएको भन्दै यसपटक माधव कुमार नेपाल समूह प्रष्ट अडान लिने पक्षमा छन्। सोमबार ओली र नेपाल पक्षबीचको निर्णायक भनिएको वार्ता बिना निष्कर्ष टुङ्गिएपछि पूर्व एमालेको एउटा कित्ता बनाउने प्रधानमन्त्री ओलीको प्रयास असफल भएको थियो। ओलीप्रति तुलनात्मक रूपमा नरम दृष्टिकोण राख्ने कार्यकारी अध्यक्ष प्रचण्ड पनि प्रधानमन्त्रीका गतिविधिले थप झस्किएका छन्। संवैधानिक आयोगहरूमा एकलौटी निर्णय गरेर अथवा नियुक्ति गरेर पार्टीका प्रतिस्पर्धी नेताहरूलाई तह लगाउने प्रधानमन्त्री ओलीको प्रयासपछि प्रचण्ड नेपाल गठबन्धन निर्णायक सङ्घर्षको मनस्थितिमा पुगेको हो। प्रधानमन्त्रीले पार्टी र संसदीय दलमा अल्पमत परेको परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने बारे पनि राष्ट्रपति, प्रधान न्यायाधीश र सुरक्षा अङ्गका प्रमुखसँग पटक पटक आन्तरिक परामर्श गरेका छन्। यसले नेकपामा अधिकांश नेताहरूले प्रधानमन्त्रीले कुनै पनि बेला कु गर्न सक्ने सम्मको अड्कलबाजी गरेर बसेका छन्। पूर्व माओवादीका केही सांसदलाई हातमा लिएर संसदीय दलमा बहुमत देखाउने र त्यसकै आधारमा पार्टी अध्यक्ष र प्रधानमन्त्री पद सुरक्षित राख्ने ओलीको प्रयास पनि सफल हुन सकेको छैन। प्रचण्ड माधव कुमार नेपाल गठबन्धनले मनोवैज्ञानिक दबाव पार्न ओलीले पूर्व माओवादी समूहका केही नेता र सांसदहरूलाई आफ्नो कित्तामा तान्ने प्रयास गरेका थिए। तर बुधबारको सचिवालय बैठकसम्म आउँदा पूर्व माओवादी समूह एक ढिक्का भएर खडा भएको छ। तर केही मानिसहरू भने दायाँ बायाँ गर्ने संकेत देखा परेको छ। पूर्व माओवादी समूहमा दीनानाथ शर्मा, टोपबहादुर रायमाझी, लेखराज भट्टहरू आफ्नो कित्तामा रहेको प्रधानमन्त्री निकट नेताहरूले प्रचार गर्दै आएका थिए। तर यो टिप्पणी तयार पार्दासम्म लेखराज भट्टले सार्वजनिक रूपमा कुनै प्रतिक्रिया नदिए पनि बाँकी नेताहरू प्रचण्डको पक्षमा कडा रूपमा उभिएका छन्। उनीहरूमध्ये कतिले सार्वजनिक नोटिस जारी गरे त कतिले अध्यक्ष प्रचण्डलाई भेटेर आफू कित्ता नबदलेको जानकारी समेत दिएका छन्। बुधबार पूर्व सभामुख एवं सांसद कृष्णबहादुर महराले पार्टी एकतालाई सुदृढ गर्न गरेको अपिललाई समेत ओली समूहले महरा आफ्नो पक्षमा उभिएको भन्दै प्रचार गरेको थियो। तर महरा सुरुदेखि नै ओली विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। संसदबाट एमसीसी पास गर्न नदिएको कारण आफू विरुद्ध जबरजस्त करणीको मुद्दा दर्ता गर्न र अदालतलाई प्रभावमा गर्न प्रधानमन्त्रीले भूमिका खेलेको महराको बुझाइरहेको छ। बुधबारको अपिल ओलीको पक्षमा नभई एकताको चाहना राख्ने कार्यकर्ताको भावना सम्बोधनका लागि आएको महरा निकट स्रोतले बताएको छ। यता प्रधानमन्त्रीसँग नजिकैका भनिएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट पनि प्रचण्डसँग टाढा भएर भन्दा पनि क्षेत्रीय अन्तर्विरोधका कारण ओलीसँग नजिक देखिएको आन्तरिक स्रोतले बताएको छ। सुदूरपश्चिम क्षेत्रमा भीम रावलसँगको प्रतिस्पर्धाका कारण ओली निकट देखिए पनि भट्ट निर्णायक परिस्थितिमा प्रचण्डसँग रहने आन्तरिक विश्लेषण गरिएको छ। पूर्व प्रधानमन्त्री एक ढिक्का रहेको अथवा पूर्व माओवादी एक ढिक्का रहेको माधव नेपाल समूह कठोर रूपमा प्रस्तुत भएको र झलनाथ खनाल तथा वामदेव गौतम पनि ओली विरोधी मोर्चामा रहेका कारण प्रधानमन्त्री ओली पार्टी र संसदीय दलमा प्रष्ट अल्पमतमा छन्। सबै समूहले आफ्ना स्थायी समिति सदस्य, केन्द्रीय समिति सदस्य र सांसदहरूलाई आफ्नै कित्तामा गोलबन्द गरिसकेका छन्।
यस्तो परिस्थितिमा पार्टीभित्र सांसद आफ्नो कितामा तान्ने प्रयास प्रधानमन्त्रीको निरर्थक जस्तै देखिने गरेको छ। तर पछिल्ला केही समय यता प्रधानमन्त्रीले सांसदहरूको हस्ताक्षर सङ्कलन गरेको भनी टिप्पणी पनि भएको छ। तर ती टिप्पणीमा कुनै यथार्थता नभएको र प्रधानमन्त्री ओली बहुमतमा नरहेको पनि बताइएको छ। भोट नहाल्ने माननीयले पनि हस्ताक्षर सुरु गरेका छन् भन्ने पनि सँगै जोडिएर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार आफ्नो पक्षमा सांसदहरूको हस्ताक्षर अभियान सुरु गरेका छन्। उनले बुधबारको सचिवालय बैठकसम्म आफ्नो पक्षमा बहुमत सांसद रहेको सन्देश दिँदै सचिवालय बैठकलाई मनोवैज्ञानिक दबावमा राख्न खोजेका थिए, तर त्यो प्रयास सफल हुन सकेको छैन। नेपालको संविधान अनुसार केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुईवटा संसद विद्यमान छन्। ती दुई संसदको एकीकृत स्वरूप संघीय संसद हो। तर प्रधानमन्त्रीको निर्वाचनमा राष्ट्रिय सभाका सदस्यहरूले मतदान गर्न भने पाउँदैनन्। हाल राष्ट्रिय सभा सदस्य रहेका गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री युवराज खतिवडा र नेकपाको राष्ट्रिय सभा संसदीय दलका नेता दिलनाथ शर्माले प्रधानमन्त्री निर्वाचनमा भोट हाल्न पाउँदैनन्। तर प्रधानमन्त्रीको बर्खास्ती र चयनमा मतदान गर्न नपाउने सांसदहरूले समेत आफ्नो पक्षमा रहेको प्रचार किन गरियो, यो भने एकदमै रोचक रहेको छ। प्रधानमन्त्रीलाई नजिकबाट चिन्ने पूर्व एमाले पृष्ठभूमिका एक सांसद भन्छन्, यो उहाँको पुरानै अभ्यास हो। नेकपामा मनोवैज्ञानिक दबाव राख्न प्रधानमन्त्री ओलीले त्यस्तो प्रचार बेला बेलामा गर्ने गर्दछन्। अब कसरी टुंगिएला नेकपाको विवाद? नेकपाको सचिवालय रहेका नेताहरू प्रचण्ड, वरिष्ठ नेता दुवै माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, अथवा प्रवक्ता नारायण काजी श्रेष्ठ प्रष्ट रूपमा एउटा किताबमा उभिएका छन्। त्यसैगरी गृहमन्त्री रामबहादुर थापा, महासचिव पौडेल पनि निर्णायक अवस्थामा प्रचण्ड नेपाल किताबमा नै रहने विश्लेषण गरिएको छ। पार्टीभित्रको बहुमत समूहले सरकारका विवादित काम र पार्टीको समस्यामा प्रधानमन्त्री जिम्मेवार रहेको तर्क गरिरहेको छ। उनीहरूले भाषाको समस्याका कारण प्रधानमन्त्री भएकाले पार्टी र सरकारलाई निकास दिनु पनि प्रधानमन्त्रीको जिम्मेवारी हो। प्रष्ट भाषामा बहुमत सन्देश रहेको अथवा बहुमत समूहको सन्देश रहेको छ। ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुई पदबाट राजीनामा दिनुपर्छ, तर प्रधानमन्त्री ओली कुनै पनि पद छाड्ने मनस्थितिमा छैनन्। उनले अन्तिमसम्म भिड्ने तर नझुक्ने अडान लिएका छन्। यो परिस्थितिमा नेकपा दुर्घटनामा पर्ने भन्दै केही नेताहरू मध्यमार्गी भूमिकामा देखिएका छन्। पार्टी विभाजन हुने मनस्थिति अथवा परिस्थिति आएमा मध्यमार्गी धारको उपस्थिति कति बलियो हुन्छ त्यसमा नै नेकपाको आगामी भविष्य निर्धारित भएको छ। प्रधानमन्त्रीका अगाडि दुई विकल्प छन्। एक, प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये एक पद त्यागेर सहमतिको प्रयास गर्ने वा आउने परिणाम स्वीकार गरेर भिड्ने। त्यो प्रधानमन्त्रीको आफ्नै निर्णय र उनी निकट नेताहरूले दिने सल्लाहमा निर्भर हुनेछ। तर यति भन्न सकिन्छ, अन्तिम अवस्थामा प्रधानमन्त्रीले भुइँको टिप्दा गोजीको पनि खसाउने अवस्था भने पक्कै निम्त्याउने छैनन्। त्यो बेला प्रधानमन्त्रीमा इगो भन्दा सुझबुझले काम गर्ने कतिपय नेताहरूको भनाइरहेको छ। तर सहमति कायम नभएको परिस्थितिमा नेकपा विभाजनको तहसम्म जाने पनि आकलन गरिएको छ, जुन कुराको संकेत प्रधानमन्त्रीले सोमबार आफू निकट सांसदहरूको भेलामा गरिसकेका छन्। यस्तो परिस्थितिमा फुटेर जाने समूह स्वतः कमजोर हुने र संस्थापन समूहले समेत आगामी निर्वाचनमा पराजयको नियति भोग्नुपर्ने आन्तरिक स्रोतहरूले बताएका छन्। अब तपाईँ आफै भन्नुहोस्, कहाँ पुगेर टुंगिएला नेकपाको विवाद? नेकपाको विवादले देखाएको रङको बारेमा मैले तपाईँलाई खबर विश्लेषण प्रस्तुत गरेँ। यो खबर लोकपार्टी अनलाइनमा प्रकाशन भएको छ। धन्यवाद, नमस्कार।